नवलपरासीको गैडाकोटमा माघ 21 गतेदेखि 2 दिने खाद्य मेला हुने भएको छ। मेलाको तयारी तीव्र भइरहेको आयोजक क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले जानकारी दिएको छ। प्रदर्शनी स्थल नारायणी नदी किनारमा आयोजना हुन लागेको मेलामा स्थानीय घरेलु तथा साना उद्योगका उत्पादन प्रवर्धनका लागि 60 भन्दा बढी स्टल रहने मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिइएको छ। परम्परागत खानालाई व्यावसायीकरण गर्न सकिने सम्भावनालाई मेलामा प्रदर्शनको रूपमा राखिने उद्योग वाणिज्य सङ्घ गैडाकोटका उपाध्यक्ष एवं मेला संयोजक दीपक सापकोटाले जानकारी दिनुभयो। उहाँका अनुसार परम्परागत खानाको विकास गर्ने उद्देश्यले आयोजना गर्न लागि मेलामा स्थानीय घरेलु तथा साना उद्योगको उत्पादनलाई प्राथमिकता दिइने संयोजक सापकोटाले बताउनुभयो।
उत्पादनलाई, स्थानीय खाद्य वस्तुलाई प्रवर्धन गर्नु हाम्रो उद्देश्य हो। मैले अलि पहिल्यै सुनेको कुरा हो, ढिँडो खाने घरमा छोराको बिहा हुँदैन थियो अरे है। तपाईँहरू कतिजनाले सुन्नुभएको छ, हजुरबाहरूले भनेको सुन्नुभएको छ भने त्यो भात खाने भात छैन भनेपछि त्यसो घरमा बिहे छोराको बिहे हुँदैन थियो अरे। आज त्यो ढिँडो खानु पायो भने त्यो वास्तवमा हामीलाई थाहा रहन्छ, त्यो ढिँडो खानु पायो भने हाम्रो स्वास्थ्य रहन्थ्यो कि भनेर सबैजना मन मनमा कौतूहलता छ, कसरी खाने, त्यसलाई कसरी प्रवर्धन गर्ने, सधैँ कसरी खाने भन्ने कुरामा सबैले जान्नुपर्ने रहेछ। मैले अलि हाइपोथेसन कुरा हो, तरुल अनि आलु अनि गिठाहरूबाट चामल बनाउने मेसिन निस्किएको छ है। अब आज चामलको विकल्प अर्को बनाएको चामलहरू त्यो फरक निकाल्न खोजेका मेसिनहरू आइसकेका छन्। हाम्रो देशमा आएको छैन, बाहिर आएकोहरू हामीले चाहिँ सुनेका छौँ, चामलहरू हेरेका छौँ, तर हामी कहाँ पनि 8-10 वर्ष 2-4 वर्षमा आउला भन्ने आशा राखेका छौँ। चामल घट्दै गएको अवस्था छ। आज देशभरि बाहिरबाट किनेर खान्छ चामल, विकल्पमा तरुल सरकन्ठा फलाएर त्यसैको चामल बनाएर खाने दिन आयो भने त हामी आफ्नै खुट्टामा उभिन्छौँ कि भन्ने एउटा विषय पनि होला। राज्यले त्यहाँको राज्य मन्त्रालय मतलब कृषि मन्त्रालयमा गएर यो कुरा राख्दाखेरि यसलाई प्रवर्धन गरौँ, अब के हुनसक्छ, अब जिरो लेभलबाट प्रवर्धन गर्ने प्रयास गरौँ भनेर यो खाद्यको डिजीले चाहिँ अगाडि बढाउनु भयो यो कार्यक्रमलाई। हेरौँ, हामी यो पहिलो मेला हो। यहाँ हामी कहाँ परम्परागत पोसिला खाद्य वस्तुहरूलाई कसरी कमर्सियल बनाउन सकिन्छ, कसरी आम उपभोक्तासँग जान्छ, कसरी तिनीहरूको खानीबानीमा सुधार हुन्छ, अब चाहिँ चामलको विकल्प कसरी खोज्न सक्छ भनेर चाहिँ एउटा गर्न खोजिएको मेला हो।
गत वर्षदेखि नेपाल सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर मेला आयोजना गर्न लागेको क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख हस्त राईले जानकारी दिनुभयो। मेला नेपाल सरकार कृषि विकास मन्त्रालय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरहवा रूपन्देहीले आयोजना गर्न लागेको हो। राईका अनुसार नेपालीहरूको खानेबानीलाई परिवर्तन गर्न मेलाले सहयोग गर्नेछ। उहाँका अनुसार धान, मकै, गहुँ, कोदो नेपाली उत्पादनले नै पुग्ने अवस्था भए पनि नेपालीले खान नजानेका कारण नेपाली उत्पादनले नपुगेर अन्य तेस्रो मुलुकबाट ल्याउनु परेको हो।
त्यहाँ चाहिँ हामीले यो पिज्जा बर्गर होइन, केएफसीको फुड होइन, हामीले राख्ने भनेको हाम्रै नेपाली खानाहरू, के अरे नेवारको के भन्छ त्यो के चतामरी होला के होला, थारूको के चिचिरी खाने के को, गुरुङको, त्यस्तै गरेर के अरे थकालीहरूको यस्ता चिजहरूको डेमोन्स्ट्रेसन हुनेछ है।
चटामरी, गोङ्गी।
दोस्रो कुरा के भने हामी ठुल्ठुला मल्टिनेसनल कम्पनीलाई हामी प्रवर्धन गर्न चाहिरहेका छैनौँ। हामीले कोका कोलालाई बोलाएका छैनौँ, हामी इभन यो सिजी फुड उनलाई बोलामा यो सबै स्टल पनि किन्दैन सक्लान्। तर हामी सानाभन्दा सानो उद्योगलाई कसरी उठाउन सक्छौँ? तपाईँहरू कति बुझ्नुहुन्छ, अर्थशास्त्र कति बुझ्नुहुन्छ? सानो उद्योगले थामेको थाइल्यान्ड तपाईँलाई थाहा छ कि छैन? कुनै बेला यो आर्थिक मन्दीको चक्कर पर्दाखेरि तपाईँलाई थाहा छ केएफसी र केएफसीहरू बन्द भए, क्या हेमबर्गर बन्द गयो, म्याकडोनाल्ड बन्द भयो, तर साना साना होटल बन्द भएनन्। त्यसको कारण के भने सानो उद्योगको त्यति महत्त्व हुन्छ। त्यसैले थाइल्यान्डको ब्याङ्ककमा गएर सोध्नु भने उनीहरूको त्यो मल्टिनेसनल कम्पनी गाउँ पसेका छन् हेर्नुहोस्, जसले राष्ट्रिय अर्थतन्त्रमा उनीहरूले योगदान दिन सक्छ। त्यसैले साना उद्योगहरूलाई प्रवर्धन गर्ने दोस्रो कुरा हुन्छ। सकिन्छ अरू केही सूचनाहरू, संस्थाहरू पनि छन् हामीसँग, जस्तो क्याम्पसहरू छन्, इन्स्टिट्युसनहरू छन्, उनीहरूले पनि पोषण सम्बन्धी केही आफ्नो भनाइहरू, आफ्नो कुराहरू राख्नेछन्। त्यसरी चाहिँ यहाँ मेलामा आउने मानिसहरू लाभान्वित हुन्छन् भन्ने मलाई लागेको छ। र अर्को कुरा, मेलामा हामीले पैसा लिएका छैनौँ, बरु पैसा दिएका छौँ।
जस्तो हामीले यो स्टल बनाएका छौँ, यो स्टलको पैसा उनीहरू स्टलको पैसा तिर्नु पर्दैन र प्रत्येक स्टलमा बस्ने एकजनालाई हामी 2 दिनको 2000 रुपियाँ दिन्छौँ। प्रश्नै कुरा।
मेलामा पोषणको विषयमा समेत सर्वसाधारणलाई जानकारी दिइनेछ। कुल 15 लाख रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको मेलामा स्थानीय जात जातिका खानाका परिकारसँगै च्याउ, केरा, जुस, हिमालय क्षेत्रका उत्पादन, मौरीको उत्पादन, दुग्ध, नुन, उखु, चियापत्ती, सिस्नुको पाउडर, लेकाली उत्पादन, आलु लगायतका झन्डै 60वटा भन्दा बढी घरेलु तथा साना उद्योगका उत्पादनको स्टल रहने आयोजकले जानकारी दिएको छ। मेला अवलोकन निशुल्क गर्न सकिन्छ भने मेलामा स्टल लिए बापत आयोजकले उल्टै स्टललाई नै दैनिक 1000 रुपैयाँ समेत प्रोत्साहन भत्ता स्वरूप प्रदान गर्नेछन्। मेला परिसरमा थारू समुदायको दुईवटा होमस्टेको घर समेत देख्न पाइनेछ। यसअघि गत वर्ष लमजुङमा खाद्य मेला आयोजना भएको थियो। यस्तो खालको मेलाले स्थानीय उत्पादनलाई प्रवर्धन गर्नमा टेवा पुग्ने उद्योग वाणिज्य सङ्घ गैँडाकोटका अध्यक्ष अमृत भट्टचनले बताउनुभयो।
गैँडाकोटको एउटा व्यवसाय प्रवर्धन र यो एउटा पर्यटक एउटा नगरी पनि हो। यसले पर्यटनको एउटा सम्भावना नि बोकेको छ।
नवलपरासी पर्यटकीय क्षेत्र भएकाले पनि यस्तो खालको गतिविधि जिल्लामा भइरहनु पर्नेमा उहाँको जोड छ। उद्योग वाणिज्य सङ्घ गैँडाकोट सह आयोजक रहेको मेलाको पत्रकार सम्मेलनमा नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष हरिप्रसाद पोखरेल लगायतले मन्तव्य राख्नु भएको थियो।